चाहन्छु। म राममणि पौडेलको तर्फबाट नेपाल ट्रेड युनियन काङ्ग्रेस र फ्रेडरिक इबर्ट स्टुप्टन एफइएसको सहयोगमा सञ्चालन हुन गइरहेको यो दुई दिवसीय ट्रेड युनियन शिक्षा कार्यक्रम बदलिँदो परिवेशमा ट्रेड यूनियन शिक्षा 2081 असार 14 र 15 मकवानपुर हेटाैँडा बागमती प्रदेश।
ए काम होइन, हाम्रो एमजीले सम्झिनु भएको थियो। अँ, आएर भोलि नभए ओल्ड ढाबामा दुईजनालाई आइसकेको छ, मजाले फोन गर्छु।
यस कार्यक्रममा सर्वप्रथम त म यहाँहरू सबैलाई चाहिँ स्वागत टक्र्याउन चाहन्छु, अभिवादन टक्र्याउन चाहन्छु। जय नेपालको जय नेपाल। यस दुई दिवसीय ट्रेड यूनियन शिक्षा कार्यक्रमको सभापतित्व गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस जिल्ला कार्य समिति मकवानपुरका अध्यक्ष श्री यम श्रेष्ठज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यम श्रेष्ठज्यू कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल, कहाँ तिमी? ए, कहाँ आउने?
यसै गरी यस दुई दिवसीय ट्रेड यूनियन शिक्षा कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुन नेपाल ट्रेड यूनियन काङ्ग्रेसका राष्ट्रिय
कार्यालय लाग्यो। हो र? ल, हुन्छ।
वरिष्ठ उपाध्यक्ष एवं सङ्गठन विभागका प्रमुख श्री आदरणीय तेजेन्द्र जङ कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल ल।
प्रमुख आतिथ्यता गरिदिनु हुन श्री तेजेन्द्र जङ कार्कीज्यू। यसै गरी कार्यक्रमको आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेसका उपमहासचिव एवं युवा नेता श्री बलदेव तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। बलदेव तामाङज्यू। यसै गरी कार्यक्रमको आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय सदस्य श्री तारा कुमारी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। तारा कुमारी राईज्यू, नेपाल ट्रेड यूनियन काङ्ग्रेस केन्द्रीय सदस्य। यसै गरी कार्यक्रमको आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस राष्ट्र समितिका केन्द्रीय सदस्य श्री उत्तम गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड यूनियन काङ्ग्रेस सङ्गठन विभागका सचिव पनि हुनुहुन्छ उहाँ उत्तम गौतमज्यू। यसै गरी कार्यक्रमको आतिथ्यता गरिदिनु हुन नेपाल ट्रेड यूनियन काङ्ग्रेस बागमती प्रदेशका अध्यक्ष आदरणीय श्री गणेश भट्टराईज्यूलाई आतिथ्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता गर्ने क्रम अगाडि छ, अगाडि बढाउन चाहन्छु र कार्यक्रमको आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेससँग आबद्ध नेपाल कारखाना श्रमिक सङ्घका राष्ट्रिय अध्यक्ष श्री अमृतलाल जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेससँग सम्बद्ध बागमती प्रदेश उपाध्यक्ष श्री कुमार पौडेलज्यूलाई आतिथ्यता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा आएर आतिथ्यता गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस मध्य प्रदेशका उपाध्यक्ष शिव बालक प्रसाद यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिव बालक यादवज्यू आतिथ्यता गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेससँग आबद्ध नेपाल कारखाना श्रमिक सङ्घका राष्ट्रिय महासचिव श्री रश्मि त्रिपाठीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सबैलाई जय नेपाल है।
यसै गरी आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेससँग आबद्ध नेपाल कारखाना श्रमिक सङ्घका राष्ट्रिय उपमहासचिव श्री हरेन्द्र महतोज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
जय नेपाल।
यसै गरी आतिथ्यता गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस बागमती प्रदेश सचिव श्री उदय लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उदय लामाज्यू। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस बागमती प्रदेशका, माफ गर्नुहोला, नेपाल ट्रेड यूनियन काङ्ग्रेस मकवानपुर जिल्लाका सल्लाहकार श्री रमेश ध्वज कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस मकवानपुर जिल्लाका सल्लाहकार श्री युद्ध थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड यूनियन काङ्ग्रेस मकवानपुर जिल्ला कार्य समितिका सल्लाहकार युद्ध थापाज्यू। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन म श्री डोमिज थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। डेमिज थापाज्यू, सहसचिव नेपाल ट्रेड युनियन काङ्ग्रेस मकवानपुर। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन म नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध नेपाल श्रमिक सङ्घका केन्द्रीय सदस्य श्री राम बरुवाल ज्यू गरिदिनु हुन यहाँ अलिकति तलमाथि परेकोमा म क्षमा प्रार्थी छु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन म नेपाल ट्रेड युनियन काङ्ग्रेस मकवानपुर जिल्ला कार्य समितिका सदस्य एवं नेपाल ट्रेड युनियन काङ्ग्रेस का कोषाध्यक्ष श्री सुनिल कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन म श्री वीरेन्द्र लामाज्यू, नेपाल कारखाना श्रमिक सङ्घ मकवानपुरका जिल्ला अध्यक्ष श्री वीरेन्द्र लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यहाँ यसै गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहण गर्ने क्रम यहाँ यदि छुटेको छ र पछि कोही आउनुभयो भने थप्ने यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रमलाई चाहिँ अध्यक्षको अनुमतिले अगाडि बढाउने चाहिँ उसमा छु।
अगाडि आउनु न यता, सबैजना यता आउनु,
धन्यवाद पूर्व मन्त्रीजी। आज बदलिँदो परिवेशमा ट्रेड यूनियन शिक्षा कार्यक्रमका सभा अध्यक्ष नेपाल ट्रेड यूनियन काङ्ग्रेसका अध्यक्ष हेम बहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि केन्द्रका वरिष्ठ उपाध्यक्ष तेजजङ कार्कीज्यू र ड्यासमा बस्नुहुने सम्पूर्ण नेतागणज्यूहरूमा र उपस्थित सबैलाई सर्वप्रथम मेरो जय नेपाल र यहाँ अभिवादन गर्दछु।
सबैजना यता सर्नु त।
अब हुन त अब यहाँ मलाई स्वागत मन्तव्य गर्नु दिनुभयो, यसको लागि धन्यवाद। र म एक दुईवटा कुरा अब भन्नुपर्ने छ। अब स्वागत मन्तव्य के नभन्नु, त्यही पनि म त कुरा चाहिँ राख्नु मन लाग्छ। केन्द्र स्तरका नेतै नेता आएको बेलामा आफ्नो यहाँ यस्तो दुःख भएको कुरा भन्नु मन लाग्छ, त्यही भएर चाहिँ यहाँहरूलाई अलिकति सुनिदिनु होला भन्दै अब हुन त अब यहाँ अहिले ट्रेड युनियनको कार्यक्रम हो, अलिकति कुर्सी पनि खाली भयो होइन, तर मैले भनेको पनि थिएँ अलिकति मजदुरहरूलाई अलिकति दुई दुईजना गरौँ कि भन्ने विचार गरेको थिएँ। अलिकति टाइट पनि गरेको हुनाले चाहिँ यो शिक्षा चाहिँ हाम्रो श्रमिकहरूले पनि बुझ्नुपर्छ भन्नेले हुन्छ प्रत्येक एकाइका अध्यक्षहरूलाई मात्रै बोलाइयो होइन। र अब हाम्रो औद्योगिक क्षेत्रमा यति समस्या छ, समस्याको समस्या धेरै छ। त्यो समस्या समाधान गर्नलाई यति कठिन भइरहेको छ कि अहिले हामीलाई उद्योगपति रहरूले साह्रै नै पेलेको अवस्था छ। त्यसमा पनि उता त पेले पेले हामीलाई यहाँ ट्रेड युनियनका नेताहरूले सुद्धा नि पेलेको जस्तो भान देखेको हुनाले चाहिँ हामीले कतिपय श्रमिकहरूको काम गर्नु नसकेको अवस्था छ। त्यो हामीले बारम्बार भनिरहेका छौँ र उहाँहरू अहिले केन्द्रमा बस्नुहुन्छ र न्यूनतम ज्याला चाहिँ राम्रोसँग बढाइदिनुहुन्छ कि 2000 ए 20,000 25,000 भन्नुहुन्छ, 17,000 पुऱ्याउनुहुन्छ। त्यो 17,000 पनि पाएको छ कि छैन भनेर त्यो ट्रेड युनियनहरूले प्रत्येक साइटहरूमा अनुगमन गरिदिएको भए र थाहा हुन्थ्यो। र हामीले यो विषयमा हामीले श्रम कार्यालयलाई पनि बारम्बार भनेको थियौँ। श्रम कार्यालयले पनि यो कुरा नदिएर अहिले हाम्रो 11 घन्टा काम गर्छ। सबैभन्दा अहिले पीडित हाम्रो मकवानपुरमा चाहिँ सबैभन्दा पीडित अहिले महिलाहरू छन्। अब जागिर खानलाई माग्छन्, तर त्यही पनि त्यो महिलाहरू कस्तो उसबाट जान्छ भने ठेकेदार मार्फत जान्छ, तर उहाँहरूलाई 11 घन्टा काम लगाउँछ। 11 घन्टा काम लगाएर 10 घन्टा 10,000 जम्मा स्यालेरी दिइरहेको अवस्था छ। यो विषयमा हामीले यो कुरा राख्यौँ। श्रम कार्यालयलाई पनि भन्यौँ हामीले यस्तो सबै कुरा छ, तपाईँले गएर हेरिदिनु पऱ्यो। यो अब कसले हेर्ने त यो निकायमा? अब नेताहरू चाहिँ माथि बसेर चाहिँ त्यो न्यूनतम ज्याला यति हजारसम्म हुनैपर्छ भन्ने कुरा गर्ने, तर यहाँ चाहिँ श्रमिकहरूले त्यो ज्याला नपाएको अवस्था। यसको आवाज उठाउँदाखेरि यो अहिले समस्यामा हाम्रो श्रमिकहरू परिरहेको छ। अब यसको समाधान कसले गर्ने? यहाँ हामी केन्द्रमा भन्छौँ, उहाँहरूले अब एउटा कानले सुन्छ अर्को कानले उडाइदिएका हुन्छन् होइन। उहाँहरूलाई त के भएर अब बसेका छन्, ट्रेड युनियनका वरिष्ठ वरिष्ठ नेताहरू बनाएका छन् र कारखानाको पनि अब नेताहरू बनाएको छ, पद ल्याएको छ। अब त्यो पद चाहिँ मलाई जहाँसम्म झोलामा राखेको जस्तो अवस्था देखेको छु। तर त्यस्तो काम, यो काम गरिँदाखेरि हाम्रो श्रमिकहरू मरिरहेको अवस्था छ। त्यो तपाईँहरूले अलिकति विचार गरिदिनुपर्छ भन्ने मेरो चाहिँ एकदम आग्रह। र प्रत्येक ठेकदार प्रथा भएको हुनाले चाहिँ यसको पनि निराकरण गरिदिनुहोस् भन्दाखेरि यो कसैले पनि गर्न सकेको अवस्था छैन, होइन। त्यसकारण चाहिँ अब यो कसलाई भन्ने कसलाई नभन्ने, म त यो विषयमा मैले लड्दै गर्दाखेरि मलाई त अहिले त वाक्क मन लागेको हुन्छ। अब कसैले केही सहयोग छैन भनेपछि अब किन लाग्ने जस्तो। अब मेरो अन्तिमै हो यो 5 कार्यकाल खाएँ, अब चाहिँ मेरो अन्तिम हुन्छ यो। मैले अहिले तपाईँहरूलाई यो भनिदिएँ होइन। यो चाहिँ अब सकिँदैन, किनभने यो श्रमिकको जिम्मा लिने मैले काम गर्न सकिनँ, मेरो औचित्य रहँदैन। त्यस कारण चाहिँ मैले यो ठाउँमा बस्नु मेरो औचित्य पनि छैन। त्यस कारण मैले चाहिँ अब मेरो आशा पनि छैन, किनभने पहिला पहिला मलाई थियो, मैले गरेको पनि हो, ठेकदारहरूलाई मैले सबैलाई निकालिदिएको पनि थिएँ। हाम्रो एउटा आन्दोलन यतिसम्म गरेको थिएँ कि 200जना मजदुरलाई पनि हामीले नियुक्ति पत्र दिलाउनसम्म सफल भएको थियो। तर त्यो फ्याक्ट्री यस्तो फ्याक्ट्री पऱ्यो कि ठेकदारबाट नभइकन कामै नगर्ने मान्छे पर्थ्यो हुनाले बाध्य भएर यो एउटा फ्याक्ट्रीमा त हामीले ठेकदारै दिनुपर्ने अवस्था आयो पनि आयो। किनभने नागरिकता ल्याऊ, तिमीहरूको यहाँ थाहै हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ अब त्यो थाहैलाई मतलब नगरेर उहाँहरू डाइरेक्ट कन्ट्र्याक्टमा काम गर्ने चाहिँ अगाडि बढेर चाहिँ त्यो ठेकदार चाहिँ हामीले हटाउन सकेन र अरू अन्य त्यो फ्याक्ट्रीहरूको ठेकदार हामीले हटायौँ होइन, काम पनि भयो। अब यहाँ न्यूनतम ज्यालाको सिबिएको हुन्छ, सिबिएमा फ्याक्ट्री घाटा छ, म फ्याक्ट्री बन्द गरिदिन्छु भन्छ। त्यो फ्याक्ट्री बन्द गरेको उसमा चाहिँ तपाईँको के गर्छ भने लिक्विडेसनमा लगेर राख्न भन्दाखेरि चाहिँ नमान्ने, अनि श्रम कार्यालयलाई भन्दा नि वास्ता नगर्ने, त्यो फ्याक्ट्री बन्द गर्ने भने सबैलाई निकालिदिने, पछि फेरि तराईबाट लिएर आउने ठेक्काबाट काम गरिरहेको अवस्था छ। अब यो कुरा पनि अब कसैले नसुनिदिएको हुनाले चाहिँ अब यसलाई चाहिँ कसरी निराकरण लाने, यो तपाईँहरूलाई नि मैले सुनाउनु पर्ने भएको हुनाले चाहिँ मैले अहिले राष्ट्रिय नेता र हाम्रो मेन त हाम्रो कारखानाका केन्द्रीय अध्यक्ष पनि आउनु भएको छ होइन। त्यो चाहिँ अहिले त्यही भन्दै अनि मेरो एउटा गुनासो यही हो। अब तितो मिठो जे जे लाग्यो भने तपाईँहरूलाई स्वागतम भन्दै स्वागतम गर्छु। हस् त, जय नेपाल।
मध्य प्रदेशको सिरा जिल्लाको लाहानमा हामीले सिरा जिल्लामा लाहानमा छिमेकी जिल्लाहरूलाई चाहिँ आमन्त्रण गरेर त्यहाँका चाहिँ करिडोरका प्रतिष्ठान स्तरका नेतृत्वहरू र चाहिँ वरपरका छिमेकी जिल्लाहरूलाई पनि चाहिँ निमन्त्रणा गरेर त्यहाँ हामीले यस किसिमको कार्यक्रम सम्पन्न गरेका थियौँ भने यस्तै किसिमको कार्यक्रम चाहिँ नवलपुर जिल्लामा छिमेकी जिल्लाहरू चितवन बागमती प्रदेशमा पर्ने भए पनि त्यहाँ छिमेकी जिल्ला चितवन परेको हुनाले छिमेकी नवलपरासी पश्चिम अनिखेर चाहिँ गण्डकी प्रदेशले समेटेका केही नजिकका पहाडी उत्तर भेगका जिल्लाहरूलाई छोडेर नवलपुरमा हामीले कार्यक्रम गरेका थियौँ भने तेस्रो कार्यक्रम चाहिँ हामीले लुम्बिनी प्रदेशको चाहिँ बाँकेको नेपालगञ्जमा गरेका थियौँ। त्यहाँ पनि हामीले छिमेकी जिल्ला र औद्योगिक करिडोरका चाहिँ प्रतिष्ठान स्तरका चाहिँ नेतृत्वहरूलाई बोलाएर 2 दिवसीय ट्रेड यूनियन शिक्षा कार्यक्रम गरेका थियौँ। त्यही कार्यक्रमको चाहिँ सिलसिलामा आज यो बागमती प्रदेशको मकवानपुर जिल्लामा यहाँ चाहिँ सम्पन्न हुन गइरहेको छ। यहाँ पनि हामीले चाहिँ बागमती प्रदेशले समेटेका उपत्यकाका जिल्लाहरूलाई र त्योभन्दा माथि उत्तर भेगका जिल्लाहरूलाई चाहिँ हामीले छोडेको थियौँ र यहाँ चाहिँ निमन्त्रणा गर्दाखेरि रामेछाप र सिन्धुली जिल्लाका जिल्ला अध्यक्षहरूलाई पनि यो कार्यक्रममा हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरू यहाँ उपस्थित हुन सक्नु भएन। र त्यसपछि हामीले बारा र पर्सा कारखाना औद्योगिक क्षेत्रका चाहिँ औद्योगिक प्रतिष्ठान र जिल्लाका अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र मकवानपुर जिल्लामा चाहिँ विशेष हाम्रो प्राथमिकता रहेको थियो र हामीले यहाँ स्थानीय निकायका अध्यक्षहरूलाई पनि बोलाउने हामीले चाहिँ प्रयास गरेका थियौँ, तर यहाँ स्थानीय निकाय चाहिँ त्यति सक्रिय नभएको भन्ने सुनेको हुनाले चाहिँ सम्पूर्ण औद्योगिक करिडोर र एनटुसी मकवानपुरसँग आबद्ध रहेका चाहिँ आबद्ध सङ्घहरूलाई चाहिँ आमन्त्रण गरेर यस किसिमको कार्यक्रम गर्न गएको। धन्यवाद। अब मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा जारी राख्दै आफ्नो मन्तव्य राखिदिनु हुन र कार्यक्रमको उद्देश्य को बारेमा प्रकाश गरिदिनु हुन, माफ गर्नुहोला, मन्तव्यभन्दा अगाडि चाहिँ कार्यक्रमको विधिवत चाहिँ उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसका राष्ट्रिय वरिष्ठ उपाध्यक्ष श्री तेजेन्द्र जङ कार्कीज्यूलाई चाहिँ तस्बिरमा माल्यार्पण गर्दै उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अरू अन्य पदाधिकारीज्यूहरू चाहिँ उद्घाटन गरिदिनु हुन र चाहिँ तस्बिरमा चाहिँ माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्र शक्ति हो। Trade union education in the changing context, बदलिँदो परिवेशमा ट्रेड यूनियन शिक्षा, २०८१ असार 14 र 15 गते, हेटाैँडा, मकवानपुर, बागमती प्रदेश। यो चाहिँ एनटियुसी र फ्रेडरिक इबर्ट स्टेप्टिङको सहयोगमा चाहिँ यो कार्यक्रम भयो जस्तो लाग्छ मलाई। धन्यवाद।
यसै गरी तस्बिरमा पनि माल्यार्पण गरिदिनु हुन, जे भए पनि होइन, फुलगुच्छा चाहिँ समर्पण गरिदिनु हुन म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिज्यूहरू सम्पूर्ण अतिथिज्यूहरूलाई क्रमिक रूपमा चाहिँ फुल पुष्प चाहिँ समर्पण गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। बागमती प्रदेशका अध्यक्ष गणेश पटराईज्यूलाई पनि पुष्पगुच्छा समर्पण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अमृतलाल जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्नो मन्तव्यमा यस कार्यक्रमको उद्देश्यमाथि पनि प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
यो बदलिँदो परिवेशमा ट्रेड यूनियन शिक्षा नामक दुई दिवसीय प्रशिक्षण कार्यक्रम उद्घाटन सत्रका अध्यक्ष नेपाल ट्रेड यूनियन काङ्ग्रेस मसुवाञ्चलका अध्यक्ष यम श्रेष्ठजी, त्यस्तै प्रमुख अतिथि नेपाल ट्रेड यूनियन काङ्ग्रेस राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र कार्कीजी, मञ्चमा आसीन ट्रेड यूनियन काङ्ग्रेसका विभिन्न तह तहमा रहनुभएका नेतागणज्यूहरू र यहाँ उपस्थित साथीहरूमा नेपाल कारखाना श्रमिक सङ्घको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक जय नेपालको म अभिवादन गर्न चाहन्छु। यो कार्यक्रमको त्यो मुख्य उद्देश्य चाहिँ अहिले मैले बुझेअनुसार चाहिँ कस्तो हो भने विश्वको परिस्थिति टेक्नोलोजीले गर्दा वा हाम्रो मानवीय कारणहरूले गर्दा नाटकीय रूपले अति चाँडै चाहिँ परिवर्तन भइरहेको छ। यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ नि हामी, कृत्रिम बुद्धि भन्छौँ, जुन कम्प्युटरले गर्दा, कम्प्युटरको उपयोगले गर्दा र टेक्नोलोजीको चेन्जले गर्दाखेरि। अर्को कुरा चाहिँ के छ भने हामीले अब जुन यो औद्योगिकरण जुन भइराखेको छ, त्यो औद्योगिकरणले गर्दा जलवायुमा चाहिँ जति त्यो कार्बन डाइअक्साइडहरू आएर जलवायु परिवर्तन भएर जुन यो टेम्परेचर बढिरहेको छ, यसपालि सुन्नुभयो, यसपालि हामीले पनि न्युजमा सुन्यौँ, अब कहिले नभएको त्यो काठमाडौँमा पनि अब एसी चाहिँ जडान गर्न थालेछन् मान्छेले, जहाँ पङ्खै खोल्थेन। त यो क्लाइमेट चेन्जले गर्दा यो जलवायु परिवर्तनहरू भइराखेको छ। त्यो सबै कुराहरूले अरू ठाउँमा त असर गर्छ गर्छ, हामी श्रमिकहरूको रोजगारीमा पनि असर गर्छ, हामी श्रमिकहरूको काममा पनि असर गर्छ, यो पुरै अर्थव्यवस्थामै त्यसले चाहिँ असर गर्छ र पुरै वैश्विक रूपले पनि यसको असरहरू हुन्छ। भन्दाखेरि हामी श्रमिकहरूलाई यो सब कुराहरूले कसरी परिवर्तन, कसरी प्रभाव पार्दैछ र अब आउने जेनेरेसनलाई चाहिँ हामीले कसरी शिक्षा दिँदै जानुपर्छ। अब आउने जेनेरेसन जुन युवाहरू छन्, जुन महिलाहरू छन्, जसलाई हामी चाहिँ नेतृत्वमा ल्याउने हामी प्रयास गरिरहेका छौँ। जस्तै भर्खर यहाँ स्वागत भाषणमा भन्नुभयो नि हाम्रो वीरेनजीले, अब त मेरो यो अन्तिम हो भनेर, अन्तिम हो भनेर भन्दै गर्दा वा ल अरू अझ अगाडि जान, तर भोलिको भविष्यको दिनमा आउने नेतृत्वहरूलाई भविष्यको दिनमा यो ट्रेड युनियनका जति उहाँले समस्याहरू राख्नुभयो त्यही समस्याहरू त्यति मात्रै होइन, उहाँ त छोटो समयमा अलिक कमै समस्याहरू राख्नुभयो, तत्काल एक दुईवटा हाइलाइट गरेर मात्रै राख्नुभयो, तर हामीसँग अपार समस्याहरू छन्। आउने दिनका यो सबै परिवर्तनहरूले गर्दा धेरै चुनौतीहरू हामीमाथि आउनेवाला छ। त यो चुनौतीहरूलाई हामीले हेरेर अब कस्तो किसिमको ट्रेड यूनियन काङ्ग्रेसले कस्तो किसिमको नीति लिने हो अनि कस्तो किसिमको शिक्षा दिएर हामीले चाहिँ आफ्नो श्रमिकहरूलाई, श्रमिकहरूको नेतृत्वलाई हामीले चाहिँ विकास गर्नुपर्ने हो, त्यो एउटा दृष्टिकोण चाहिँ अब हामीले चाहिँ बनाउनुपर्छ भन्ने र कस्तो किसिमको शिक्षालाई हामीले लिएर जानुपर्छ भन्ने कुरा चाहिँ अब यो सत्रमा चाहिँ यहाँ विशेष छलफल पनि होला र केही विषयवस्तुहरू छन् जुन हामीले नबुझेका कुराहरू वा हामीले जान्नुपर्ने कुराहरू जुन ऐनहरू आइसकेका छन्, जुन परिस्थिति हामीसँग छन् ती कुराहरू र अब कारखाना श्रमिक सङ्घको अध्यक्ष भएको नाताले कारखाना श्रमिक सङ्घका साथीहरू पनि यहाँ बढी भएको हुनाले कारखाना श्रमिक सङ्घले अब के गर्दैछ त, वीरेनजीले भनेका समस्याहरू जस्तै अरू धेरै समस्याहरूलाई कसरी सम्बोधन गर्ने प्रयास गर्दैछु त, त्यो हामी अघिल्लो अब आउने सत्रमा म तपाईँसँगै हुन्छु, त्यस कारण म धेरै यहाँहरूको कुरामा बोल्न चाहँदैन र त्यसमा अझ राम्रोसँग हामी चाहिँ अर्को सत्रमा बसेर छलफल गरौँला, तपाईँहरूको पनि कुरा सुनौला, हाम्रो पनि कुराहरू राखौँला र अगाडि कसरी बढ्ने हो, हामी सबै अगाडि बढ्ने कसरी अगाडि बढ्ने हो भन्ने कुरा हामी छलफल गरौँला। वीरेनजीले भने जस्तै मैले यसरी भने अनि फलानुले गरिदिएन भनेर चाहिँ केही पनि हुनेवाला छैन। मैले केन्द्रको नेताले जिल्लाले प्रदेशले गरिदिएन भन्ने, जिल्ला तलका साथीहरूले माथिकोले गरिदिएन भन्ने, अनि यो दोष लाएर मात्रै त केही समस्याको समाधान निस्किनेवाला छैन। हामीले एउटै कुरा गर्नु छ, ल आउँ, अब यस्तो कठिन परिस्थिति, यस्तो चुनौतीको परिस्थिति आउनेवाला छ, यसमा हामी सबै मिलेर कसरी अगाडि बढ्न सक्छौँ, के समाधान हुन सक्छ त, त्यो कुरो चाहिँ हामी छलफल गर्छौँ। यो कार्यक्रमको म सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद।
महामन्त्री, यस trade union education the changing context कार्यक्रम सभापति नेपाल ट्रेड युनियन कङ्ग्रेस मकवानपुरका अध्यक्ष आदरणीय एमलाई, कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड कङ्ग्रेस राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय किरण दाई, समयलाई ध्यान दिँदै मैले छोट्यायो सम्बोधनलाई ड्यासमा रहनुहुने नेताहरू र कार्यक्रममा पाल्नुहुने सबै नेता साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। सर्वप्रथम यो कार्यक्रम दुई दिवसीय कार्यक्रमको सफलताको कामना गर्दछु, शुभकामना व्यक्त गर्दछु। अहिले वीरेनजीले, अमृत दाईले भने जस्तो कामको प्रकृति परिवर्तन भइराखेको पनि छ र संसारमै, हाम्रोमा मात्रै होइन, संसारमै यो अवस्था सिर्जना भइराखेको छ। हाम्रो काम अघि भने जस्तो एआईले गर्न थालिसकेको छ। यति भन्दैमा हामी कामबाट विमुख भएको अवस्था चाहिँ होइन। र वीरेनजीलाई धन्यवाद। वीरेनजीले सुरुमा उहाँ यो सेक्टरमा प्रवेश गरेर नेतृत्व लिँदै गर्दा भन्दा अहिले के उपलब्धि प्राप्त गरेका छौँ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यदि भन्दै उहाँले जस्तो अब ठिक छ, नेतृत्व बदलिरहने कुरा हो, नेतृत्व हस्तान्तरण गर्ने कुरा हो, त्यो कुरा त अन्यथा भएन, तर त्यो सँगसँगै उपलब्धिहरूलाई पनि अगाडि बढाउँदै लानुपर्छ। समस्या भएर नै हामीलाई यो कोठामा भेला गरेको छ, नभए त हामी कोही पनि भेला हुनै पर्ने थिएन। समस्याहरू राख्न, समस्याहरूलाई समाधान खोज्नलाई समस्या सँगसँगै समाधानहरू छ। वीरेनजी, हामी सबैजना समस्याहरूसँग जुधिरहेका छौँ, त्यसैले तपाईँले त्यति आत्तिनु पर्दैन। यो समस्याहरूको समाधान खोज्दै जाने क्रम हो। त्यस्तै गरी म अमृत दाईसँग सहमत छु। अहिले ग्लोबल वार्मिङले गर्दाखेरि असाध्यै हाम्रो श्रमिकहरूको जीवनमा, श्रमजीवीहरूको जीवनमा प्रभाव पारिराखेको छ, असर पारिराखेको छ। त्यो असरले हामीलाई अवसर पनि सँगसँगै लिएर आउँछ, चुनौती पनि सँगसँगै छ। त्यो चुनौतीहरूलाई चिर्दै जानुपर्ने हुन्छ, चिर्दै जाउँ। हामीलाई अहिले यो स्थानीय सरकारले, तीन तहका सरकारमध्ये स्थानीय सरकारले सजिलैसँग ओडामा हामीले श्रमजीवीलाई चिनोस्, पञ्जीकरण गरोस्, त्यसमार्फत हामीले श्रमजीवीहरूले पाउन सक्ने सामाजिक सुरक्षा यो वृद्ध भएर होइन कि योगदानको आधारमा पाउन सक्ने सामाजिक सुरक्षाहरूले हाम्रा समस्याहरूलाई, चुनौतीहरूलाई कम गर्दै लैजानेछ। त्यसका लागि ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिले, ट्रेड युनियन कङ्ग्रेस स्थानीय तहले, ट्रेड युनियन कङ्ग्रेस जिल्ला प्रदेशले आफ्नो समकक्षी सरकारहरूसँग मेहनत गरेर यो कुरामा चाहिँ यो मुद्दामा ल्याउन सक्यौँ भने, पञ्जीकरण गरेर श्रमिकहरूको पहिचानसहित ल्याउन सक्यौँ भने हाम्रा समस्याहरूलाई कम गर्दै लाग्छ। मभन्दा अग्रज नेताहरू हुनुहुन्छ, तपाईँहरू पनि यता, हामी टेक्निकली यता बसे पनि अगाडि बस्ने साथीहरू पनि यस विषयमा थुप्रै कुराहरू जान्नुहुनेछ। यो पछिको सेसनमा पनि म तपाईँहरूसँग रहन्छु। उहाँहरूलाई पनि आफ्नो समय दिँदै म धेरै कुरा नभनिकन मेरो कुरालाई यहीँ छोट्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका अध्यक्ष गणेश भट्टराईज्यू, विश्वमा जुन परिवर्तन आएको छ त्यसलाई आत्मसात गर्दै हामीले चाहिँ रणनीतिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र धेरै कुराहरूलाई यो परिवर्तनले हामीलाई सिकाइसकेको छ, पाठ पनि सिकाइसकेको छ र अब हामी ढिलो नगरिकन अगाडि बढ्नुको चाहिँ विकल्प छैन र त्यसलाई हामीले चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै गरी मन्तव्यको क्रमलाई चाहिँ अगाडि बढाउने क्रममा म आफ्नो मन्तव्य राखिदिनु हुन म नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सङ्गठन विभागका सचिव श्री उत्तम गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राममणिजी, यस बदलिँदो परिस्थितिमा ट्रेड यूनियन शिक्षा कार्यक्रमका सभापति एवं मकवानपुर जिल्लाका ट्रेड यूनियन कङ्ग्रेसका सभापति एमबहादुर श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड यूनियन कङ्ग्रेस राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय तेजेन्द्र कार्कीज्यू, ड्यासमा बस्नुभएका सम्पूर्ण आदरणीय नेतागणहरू र यस कार्यक्रमलाई सफल पार्न र बदलिँदो परिस्थितिमा ट्रेड युनियनको शिक्षा किन जरुरी छ भन्ने विषयमा आफूले बुझ्ने र आफ्नो कार्यक्षेत्र लगायतका आफ्ना जिम्मेवारी तहहरूमा पुर्याउनका लागि उत्सुकता बोकेर आउनुभएका सम्पूर्ण उपस्थित साथीहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। खास गरी सर्वप्रथम त यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र भन्नै पर्ने कुराहरू, सिक्नै पर्ने कुराहरू आगामी सत्रमा हुने नै छन्। तर खास गरी भन्नुपर्दाखेरि श्रमिकका समस्याहरू चाहिँ अहिलेको बदलिँदो परिस्थिति, खास गरिकन दुईटा, एउटा चाहिँ प्रविधिको विकासको कारणले आएका चुनौतीहरू श्रम क्षेत्रमा र अर्को चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि आएका चुनौतीहरूलाई हामीले कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ आजको मुख्य चुनौतीको विषय हो। यसको बारेमा विस्तृत रूपमा हामीले बुझ्छौँ, जान्दछौँ। आदरणीय कारखानाका अध्यक्ष, मेरो अत्यन्त पुरानो मित्र पनि, विज्ञ पनि, उहाँले राम्रो कुरा भनेर जानुभयो। आज काठमाडौँमा हामी एसी लगाउने परिस्थितिमा पुगिसकेका छौँ भने चाहिँ ग्लोबल चेन्जले हाम्रै जीवनकालमा कति ठुलो परिवर्तन भयो, देखिने गरी परिवर्तन भयो। जबकि त्यहाँ परिकल्पनै हुँदैन थियो। काठमाडौँलाई नेचुरल एसी भएको ठाउँ भन्ने आम रूपमा बुझाइथ्यो, तर आज चाहिँ घर घरमा एसीहरू लाग्दैछ। एउटा देखिएको चेन्जेसहरू हाम्रै जीवनकालमा देख्यौँ, एउटा 25-30 वर्षको दरमियानमा यो देखियो। यस कारणले यस्ता चुनौतीहरू यसले सिर्जना गर्ने अवसर र यसले ल्याएका चुनौतीहरूलाई सम्बोधन गरेर अब श्रम क्षेत्रको मान्छेहरूले कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामीले यहाँ यो कार्यक्रममा जसरी ट्रेड यूनियन कङ्ग्रेसले यो कार्यक्रम यो जिल्लालाई छानेर दियो, त्यसै गरिकन हाम्रो चाहिँ सपोर्ट गर्ने संस्थाले हामीलाई सपोर्ट गर्यो। यो कार्यक्रमले हामीले धेरै कुराहरू बुझेर यसबाट हामीले ज्ञान शिक्षाहरू प्राप्त गरेर हाम्रो कार्यक्षेत्रमा पनि लिएर जाउँ र यो कार्यक्रमलाई सफल पारौँ भन्दै यसमा यो कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरूलाई विशेष त हामीले बुझ्नुपर्ने कुराहरूलाई चाहिँ अलि ध्यान केन्द्रित गरेर बुझेर कार्यक्रमलाई फ्रुटफुल अलिकति चाहिँ नि प्रभावकारी बनाएर जाउँ र यसमा सक्रिय सहभागिता बनाऊँ भन्ने अनुरोध पनि गर्दै म आफ्नो भनाइहरू यहाँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय सदस्य उत्तम गौतमज्यू आफ्नो धारणा राखेर जानुभएको छ। यो अब बदलिँदो परिस्थितिले हामीलाई धेरै अवसर र चुनौतीहरू चाहिँ हामी समक्ष ल्याएको छ र यो चुनौती र अवसरहरूलाई हामीले कसरी अगाडि बढ्ने हो त्यो तपाईँ हामीहरूको विषय भयो र भनेर आफ्नो धारणा राख्नुभएको छ। यसै गरी हाम्रो कार्यक्रमको मन्तव्य राख्ने क्रम धेरै छोटो भएको हुनाले अब ढिलाइ नगरिकन म आफ्नो मन्तव्य राखिदिनु हुन म नेपाल ट्रेड यूनियन काङ्ग्रेस राष्ट्रिय समितिका केन्द्रीय सदस्य श्री तारा राई कार्कीज्यूलाई चाहिँ हार्दिक
उद्घोषक दाजु, आजको यस बदलिँदो परिवेशमा ट्रेड यूनियन शिक्षा भन्ने कार्यक्रमका सभापति आदरणीय मकवानपुर जिल्लाका अध्यक्ष, ट्रेड यूनियन काङ्ग्रेसका अध्यक्ष बाबु श्रेष्ठज्यू र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड यूनियन काङ्ग्रेस राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र जङ कार्कीज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथि लगायत यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधि तथा अध्यक्षज्यू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन गर्दछु। र मेरो बोल्ने नाम त छैन होला जस्तो लागेको थियो, म बोल्दिनँ पनि भनेको थिएँ। यति धेरै विज्ञ दाजुहरूको अगाडि खासै मैले धेरै कुरा बोलिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने धेरै कुराहरू आइसकेको छ। यहाँको अवस्था र श्रमिकको अवस्थाहरूको बारेमा वीरेन दाईले सबै कुरा अवगत गराइसक्नुभयो। आजको यस कार्यक्रमको विषयमा अमृत दाजुले प्रश्न पारिसक्नु भएको छ, त्यसैले पनि मैले धेरै कुरा गर्न चाहिनँ, किनभने अब हाम्रो श्रमिकको अवस्था कस्तो छ भनेर अब सानो कुरा एउटा न्यूनतम ज्यालासम्म हामीले गर्न सकेको छैनौँ, त्यसको विषयमा पनि हामीले पुरा गर्न सकेको अवस्था छैन। यसको लागि हामी सबैले सोच्नुपर्नेछ, केन्द्र, प्रदेश र जिल्ला सबैले मिलेर अगाडि बढ्नुपर्नेछ। र अझ पनि कतिवटा कारखानाहरूमा सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेको अवस्था पनि छैन, त्यसको विषयमा पनि हामीले सोच्नुपर्ने अवस्था छ। र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको झन् अवस्था अलिकति सोच्नुपर्ने छ, किनभने अनौपचारिक क्षेत्रमा काम गर्ने सम्पूर्ण श्रमिकहरूलाई यो कसरी सूचीकृत गर्ने, कसरी पञ्जीकरण गर्ने भन्ने विषयमा थाहा पनि छैन। यसको विषयमा पनि हामीले जिल्लादेखि नै तलदेखि नै यसको विषयमा पनि जानकारी गराउन आवश्यक छ र हामीले गराउँदै हिँडेको पनि छौँ। यो अनौपचारिक क्षेत्रमा काम गर्ने सम्पूर्ण मजदुरहरूको लागि हामीले एउटा अझै छुट्टै अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई मात्र राखेर पनि गर्नुपर्नेछ भन्दै यो अनौपचारिक क्षेत्रमा काम गर्ने सम्पूर्णलाई आफ्नो वडामा गई पञ्जीकरण गर्ने, आफ्नो स्थानीय वडामा गएर र सोही पञ्जीकरण गरेको कागजले नै हामीले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनको लागि सहज गराउँछ र अनलाइनबाट पनि गर्नु मिल्ने हुन्छ। यसको विषयमा पनि हामीले जानकारी गराउँछौँ। यो केन्द्रबाट पनि, केन्द्रदेखि नै हामी सबैजना सरसल्लाह गरेर तलैदेखि गर्नुपर्छ भन्ने पनि छ। र मैले धेरै कुरा गर्न चाहिनँ, मलाई दुई शब्द बोल्न दिएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपमहासचिव यस कार्यक्रमका अतिथि श्री बलदेव तामाङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपमहासचिव बलदेव तामाङज्यू।
आदरणीय राममणि दाई, यस कार्यक्रमका सभापति नेपाल ट्रेड युनियन कङ्ग्रेस मकवानपुर जिल्लाको अध्यक्ष आदरणीय एम श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष एवं सङ्गठन विभाग प्रमुख आदरणीय तेजेन्द्र जङ कार्कीज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय तारा राई कार्कीज्यू, केन्द्रीय सदस्य आदरणीय उत्तम गौतमज्यू, त्यसै गरी नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशको अध्यक्ष आदरणीय गणेश भट्टराईज्यू, नेपाल कारखाना श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय अमृतलाल जोशीज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, त्यसै गरी बागमती प्रदेशका उपाध्यक्ष कुमार पौडेलज्यू, बागमती प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध रहेको मकवानपुर जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी कारखाना श्रमिक सङ्घबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला समितिका सल्लाहकारज्यूहरू, सम्पूर्णमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जय नेपालको न्यानो अभिवादन, जय नेपाल। हामी दुई दिनसम्म छलफल गर्नेछौँ। विशेष गरी अहिलेको श्रम बजारमा के के समस्या भएका छन्, के के समस्या, नयाँ नयाँ समस्याहरू आएका छन् ट्रेड युनियन फिल्डमा, श्रमिकको फिल्डमा, त्यसै गरी श्रम बजारमा आएका नयाँ नयाँ चुनौतीहरू, त्यो प्रविधिको कारणले पनि हुनसक्छ र प्राकृतिक कारण जलवायु परिवर्तनको कारणले पनि हुनसक्छ। ती समस्या र चुनौतीहरू त आए, तर त्यो समस्या र चुनौतीहरूलाई अब ट्रेड युनियनको नजरबाट ट्रेड युनियनको भूमिका के हुन्छ त अब त्यो समस्या र चुनौतीहरूलाई समाधान गर्नका लागि, सामना गर्नका लागि हामीले के के कदमहरू चाहिँ चाल्नुपर्छ अथवा चाल्ने हो भन्ने बारेमा हामी छलफल पनि गर्नेछौँ। त्यो विषयमा हामी दुई दिनसम्म छलफल गर्नेछौँ र त्यसलाई हाम्रो तर्फबाट कसरी के गर्न सकिन्छ भनेर हामी अगाडि बढ्नेछौँ। धेरै कुराहरू आइसकेको छ। नेपालको ट्रेड युनियन आन्दोलनमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। हामीले गर्व पनि मान्नुपर्छ, किनभने नेपालमा कुनै पनि राजनीतिक पार्टीहरू संस्थागत रूपमा दर्ता नहुँदा पनि नेपाली श्रमिक आन्दोलनले ठुलो योगदान पुर्याएको छ। त्यही श्रमिक आन्दोलनको बलमा नेपालमा प्रजातन्त्रको प्रचार प्रसार भएको छ। नेपालमा प्रजातन्त्रको जनचेतना जनता माझसम्म पुगेको छ। त्यसैको जगमा नेपाली राजनीतिक दलहरूको पनि स्थापित हुँदै गएको छ। प्रजातन्त्र स्थापना त्यस्तै महत्त्वपूर्ण भूमिका छ। पछिल्लो समयका विभिन्न राजनीतिक परिवर्तनहरूमा नेपाली श्रमिकहरूको ठुलो भूमिका रहेको छ र राजनीतिक परिवर्तन भएको छ र श्रमिकहरूलाई पनि विभिन्न श्रमसँग सम्बन्धित श्रम ऐन, सामाजिक सुरक्षा ऐन, विभिन्न ऐनहरू नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको दबाबमा, लबिङमा, प्रेसरमा हामीले निर्माण गर्न सफल भएका छौँ। तर त्यो कार्यान्वयनको पाटो अझै पनि फितलो छ र त्यो कार्यान्वयनको लागि हामीले के के गर्न सक्छौँ त्यो अझै पनि हामीले दबाब दिन जरुरी छ। हाम्रो श्रमिकहरूलाई सङ्गठित गर्न जरुरी छ। अझै पनि न्यूनतम पारिश्रमिक पाइ नसकेको अवस्थाहरू यहाँले भनिसक्नु भएको छ, सामाजिक सुरक्षाको कुरा भनिसक्नु भएको छ। अझ अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा लागू गर्न धेरै ठुलो अझै चुनौतीहरू छ। त्यसको लागि हामीले जबसम्म श्रमिकहरू हाम्रो स्थानीय तहसम्म पहिचान गर्न सक्दैनौँ, पञ्जीकरण गर्न सक्दैनौँ, रेकर्ड राख्न सक्दैनौँ, तबसम्म त्यहाँ चाहिँ सामाजिक सुरक्षा सायद लागू गर्न धेरै गाह्रो हुन्छ भन्ने यहाँले बुझिसक्नु भएको छ। त्यसकारण धेरै कुराहरू छन्। आज यिनै विषयहरूमा हामी आज र भोलि छलफल गर्ने भएको हुनाले हामीले धेरै यो ओपनिङमा हामीले धेरै कुरा राख्नु छैन। अघि वीरेन्द्रजीले पनि धेरै कुराहरू भन्नुभयो, केन्द्रका नेताहरूसँग पनि उहाँले केही गुनासोहरू राख्नुभयो। वास्तवमा केन्द्रका नेताहरू पनि त्यत्तिकै त्यहाँ पद मात्र लिएर बस्नु भन्नु पनि रात दिन त्यहाँ फाइट गरिरहेछौँ, चाहे त्यो सामाजिक सुरक्षाको लागि होस्, चाहे त्यो अनौपचारिक क्षेत्र यो न्यूनतम पारिश्रमिकको लागि होस्, कुनै पनि ट्रेड युनियनले त्यो बेला आन्दोलन गरेन। तर नेपाल ट्रेड युनियन कङ्ग्रेसले यो न्यूनतम पारिश्रमिक लागू हुनुपर्छ भनेर देशव्यापी रूपमा हामीले अभियान चलायौँ। त्यस कारणले केन्द्रीय नेताहरू त्यत्तिकै बसिरहेको छैन। जति प्रतिष्ठानका तपाईँहरूलाई जति भनौँ न चासो छ, जति चिन्ता छ, त्योभन्दा कम चिन्ता पक्कै पनि केन्द्रीय नेतृत्वलाई पनि त्यो छैन। त्यस कारणले पनि हामी जति सक्दो जतिभन्दा बढी, बढीभन्दा बढी श्रमिकहरूलाई सुविधा दिलाउने, बढीभन्दा बढी श्रमिकहरूलाई अधिकार सम्पन्न बनाउने अभियानमा नै जुटिरहेको छौँ। त्यो अन्तर्गतको अभियान यो पनि हो भन्ने कुरा राख्दै हामी दिउँसो पनि यो विषयहरूमा छलफल गर्नेछौँ। त्यसैले म यो उद्घाटन सत्रमा मैले धेरै कुरा राखेन, मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मन्तव्यको क्रममा अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। यस कार्यक्रमको आकर्षण र यस कार्यक्रमका प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष श्री तेजेन्द्र जङ कार्कीज्यूलाई चाहिँ आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। नेपाल ट्रेड युनियन कङ्ग्रेस मकवानपुर जिल्ला आयोजक रहने गरिएको यस बदलिँदो परिवेशमा ट्रेड यूनियन शिक्षा कार्यक्रमका आदरणीय सभापति महोदय, नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपमहासचिव बलदेव तामाङज्यू, कार्यक्रममा आउनुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका अध्यक्षज्यू, कार्यक्रममा श्रमिक सङ्घका अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहनुभएका सम्पूर्ण श्रमिक नेता साथीहरू, अब धेरै साथीहरूले आफ्नो भनाइहरू राखिसक्नु भएको स्थिति छ। अब यो बदलिँदो परिप्रेक्ष्यमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको भूमिका कस्तो रहनुपर्ने हो, हामीले कस्तो काम गरिरहेको स्थिति छ र भोलिका दिनमा आउने सन्ततिलाई हामीले कस्तो किसिमको एउटा ट्रेड युनियनको बारेमा एजुकेसनहरू दिन सक्छौँ भन्ने मूल ध्येय नै यही हो यो कार्यक्रमको। तपाईँहरूलाई थाहा होला साथीहरू, यो फ्रेडरिक इबर्ट स्टेप्टुङ भनेको यो जर्मनीमा रहेको एउटा संस्था, जर्मनका पूर्व राष्ट्रपतिको नाममा गठित एउटा अन्तर्राष्ट्रिय एउटा संस्था नै हो। यो संस्थाले नेपालका ट्रेड युनियनदेखि लिएर समाजमा एउटा बदलिँदो परिवेशमा एउटा चाहिँ समाजलाई परिवर्तन गर्ने विभिन्न निकायहरूलाई पनि यसले सहयोग गर्छ। राष्ट्रपति वास्तवमा यिनी म जर्मन जाँदाखेरि यिनको अफिसमा पनि म गएको थिएँ। एउटा साधारण लेम्यान, एउटा जुत्ताको काम गर्ने र श्रमिकबाट देशको राष्ट्रपति हुन सक्ने एउटा व्यक्तिको नाममा चाहिँ एउटा संस्था खोलिएको, एउटा जर्मनको एउटा राम्रो इन्टरनेसनली यो क्षेत्रमा समाज परिवर्तनका लागि खेलिएका संस्थाहरूमा विशेष गरेर सहयोग गर्ने एउटा संस्था हो। यो संस्थाले वार्षिक रूपमा चाहिँ हामीलाई सहयोग गर्दै आइरहेको स्थिति छ। यस कारणले पनि हामीलाई कुनै दाताले गरेको सहयोग र सहयोगबाट सञ्चालन गरिएका कार्यक्रमहरू अलिकति उपलब्धिमूलक हुनुपर्दछ भन्ने मान्यता हामीले राख्नुपर्दछ र आयोजक साथीहरूले पनि त्यही अनुसारको मान्यतालाई फलोअप गर्यो भने हामीले यहाँ 2 दिन हामी बस्छौँ, तर 2 दिनको रिजल्ट चाहिँ हाम्रो अलिकति इन्टरेक्टिभ भएन, अलि विषयवस्तुमा हामी खारिन सकेनौँ भने त्यो अलिकति व्यर्थ पनि हुन सक्ने सम्भावना रहला। के छ त अहिले? अहिले हाम्रो अमृतजीले एउटा राम्रो कुरा उठाउनुभयो। अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सले वर्ल्ड वाइज नै तपाईँको एक प्रकारले भन्ने हो भने जब तपाईँको चाहिँ के अरे एउटाबाट काट्ने र यो क्लाइमेट चेन्जको असरले गर्दाखेरि म धेरैभन्दा धेरै देशको चाहिँ आर्थिक इकोनोमीदेखि लिएर यो जब कटौतीहरूमा ठुलो भूमिका खेलिरहेको स्थिति छ। त्यस कारणले यो चेन्जिङ परिस्थितिमा चाहिँ अहिले म त के भन्छु भने यो खालि यो क्लाइमेट चेन्ज र तपाईँको यो आर्टिफिसियल इन्टेलिजेन्सका कारणले गर्दा मात्रै यो ट्रेड युनियनको रोल परिवर्तन भयो अथवा घट्यो भयो भनेर भन्दैन। अहिले तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्नुभयो भने तपाईँको अति विकसित कन्ट्रीहरूमा आएको एउटा राजनीतिक चेन्जले गर्दाखेरि पनि ट्रेड युनियनहरूको तपाईँको भूमिकाहरू घट्दो अवस्थामा छ। चाहे अमेरिकामा अति राष्ट्रवाद ट्रम्पको अब एकचोटि उहाँ आएर पनि फेरि जानुभयो, फेरि आउने एउटा क्रम, र तपाईँको चाहिँ चाहे नर्वेमा अहिले आएको राष्ट्रपतिको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ के अरे यो हाम्रो अहिले रहिरहेको चाहिँ यो हाम्रो अर्जेन्टिनामा अहिले जितेको राष्ट्रपतिको कुरा किन नगरौँ, र अहिले युक्रेनमा रहेको राष्ट्रपतिकै कुराहरू किन नगरौँ, र अति राष्ट्रवाद, अति तपाईँको धार्मिकवादका कारणले गर्दाखेरि इन्डियामा आएको एउटा मोदीको उदयका कारणले गर्दाखेरि परेको चाहिँ के अरे पोलिटिकल असरका कारणले गर्दाखेरि पनि ट्रेड युनियनहरूको एउटा भोइस, ट्रेड युनियनले तपाईँको चाहिँ के अरे अगाडि बढाउनु पर्ने आफ्ना तपाईँको कार्यक्रमहरू धेरै घट्दो अवस्थामा छ। ट्रम्पको अत्यन्त राष्ट्रवादले के भन्दैछ त भन्नुहुन्छ भने हामीले ओन्ली फर अमेरिकन, हामी अमेरिकाभन्दा अरू कसैलाई पनि चिन्दैनौँ। त्यस कारणले यो तपाईँको अब के अरे हाम्रो यो आप्रवासन नीति अत्यन्त उनीहरूले आफ्नो अब तपाईँको कडाभन्दा कडा ल्याउँदैछ र उसले आफ्नो एउटा रिसोर्सलाई आफ्नो फर्स्ट अमेरिकन त्यस पछाडि अरू भन्दैछ। त्यो भनेको के हो त भन्नुहुन्छ भने अहिले यो तपाईँको चाहिँ आफ्नो फरेन एडहरू जुन चाहिँ के अरे यो धनीले गरिबलाई दिनुपर्ने सहयोगहरू त्यो घट्दो अवस्थामा छ। युरोपियन युनियनहरू विशेष गरेर नेपालमा ट्रेड युनियनको चाहिँ एउटा एजुकेसन प्रोग्राममा बढीभन्दा बढी सहयोगहरू तपाईँको युरोपियन युनियनबाट आउने हो। त्यो युरोपियन युनियनबाट आउने तपाईँको चाहे डब्लुएसएम भन्नुहोस्, चाहे तपाईँको चाहिँ के अरे त्यो एफएनबी भन्नुहोस्, धेरै कुराहरूमा युरोपबाट हामी जस्ता गरिब कन्ट्रीहरूमा आउने रकम हो। अहिले के भयो, युक्रेन र तपाईँको रसियाको तपाईँको चाहिँ के अरे झगडा कारणले गर्दाखेरि युरोपियनहरूले प्रशस्त रूपमा चाहिँ के अरे रसियाले भोलि युक्रेनलाई खायो भने त्यो युक्रेनलाई खाने रसिया हामीतिर पनि आउँछ भनेर त्यो तपाईँको चाहिँ के अरे वारमा त्यो रसियालाई धकेल्नका कारणले गर्दाखेरि युरोपियन युनियनहरूले हामी जस्तो अन्डर डेभलपमेन्ट कन्ट्रीहरूलाई दिने सुविधाहरू सब हतियारमा पैसा खनाइरहेको स्थिति छ। त्यस कारणले पनि साथीहरू के हो त भन्नुहुन्छ भने धेरै रूपमा अहिले तपाईँको चाहिँ के अरे पोर्चुगलमा जाने साथीहरू, चाहे लन्डनमै जाने साथीहरू भन्नुहोस्, चाहे युरोपतिर जाने साथीहरू भन्नुहोस्, धेरै जब कटौती गरेका कारणले गर्दाखेरि धेरै नेपालका माइग्रेन्ट पिपलहरूलाई पनि अप्ठ्यारो स्थिति छ। त्यस कारण अब नेपालको कन्टेक्स्टमा तपाईँको के छ त भन्ने बारेमा हामी यो 30 वर्षको यो तपाईँको चाहिँ के अरे यो रफ्तारमा नेपालमा पनि तपाईँको यो पोलिटिकल अस्थिरताका कारणले गर्दाखेरि र तपाईँको चाहिँ के अरे ट्रेड युनियनलाई अहिले बलदेवजीले भने जस्तै हामीले 2007 सालको कुरा त गर्छौँ, राणालाई परिवर्तन गरेर प्रजातन्त्रको उदयका लागि त्यस बेला एउटा शक्तिको रूपमा उभिएको के हो त भन्नुहुन्छ भने मजदुर आन्दोलनै हो। मजदुर आन्दोलनको एउटा इतिहास हेर्ने हो भने, वास्तवमा हेर्ने हो भने अहिले नेपालको ट्रेड युनियनको भूमिका चाहिँ नेपालको पोलिटिक्समा चाहिँ एउटा प्रभुत्वदायी भूमिका हुनुपर्ने हो। तर हाम्रो कमजोरी किन भयो? हामी चाहिँ तपाईँको चाहिँ के अरे पार्टीमा किन जान सकेनौँ? हामीले आदर्श मान्ने, हामीले प्रजातन्त्रको चाहिँ के अरे एउटा दुहाई दिएर अगाडि बढेको संस्था नेपाली काङ्ग्रेस हो हामी भन्दछौँ।
आज हामीले नेपाली काङ्ग्रेसको प्रमुख अतिथि सभापति होस् भनेर हामीले बिहानै हिजो सल्लाह गऱ्यौँ। पार्टी सभापतिलाई हामीले प्रमुख अतिथिको भूमिका राख्ने भनेर हामी किन आउनु सक्नु भएन त? त्यस कारणले हेराइ र नेपाली कङ्ग्रेसको हामीले भन्छौँ नेपाली कङ्ग्रेस वास्तवमा मजदुरबाट स्थापित गरेको संस्था हो। हाम्रो आदरणीय सम्मानित हाम्रो आदरणीय नेता गिरिजाबाबुलाई जहिले पनि हामी यसरी सम्झिन्छौँ। तर के नेपाली काङ्ग्रेस अब मजदुरबाट भाग्न खोजेको हो त? यो प्रश्न गम्भीर छ। र नेपाली काङ्ग्रेसले हेर्ने र बुझाउने र बुझ्ने तपाईँको परिवार पनि अलिकति फरक छ। त्यस कारणले आदरणीय साथीहरू, यो परिवेशमा अब नेपाली कङ्ग्रेससँग नेपाल ट्रेड युनियन कङ्ग्रेसले कसरी एउटा स्ट्यान्ड सो गर्ने, अघि भन्नुभयो नि हाम्रो ताराजीले, अब नेपाली कङ्ग्रेससँग पनि हाम्रो स्ट्यान्ड सो गर्नका लागि अनौपचारिक क्षेत्रमा रहेका लाखौँ मजदुरहरू, स्वरोजगार क्षेत्रमा रहेका लाखौँ मजदुरहरू, माइग्रेन्ट वर्करमा तपाईँको जो चाहिँ तपाईँको अहिले मैले सुनेको 80 लाखको आँकडा बाहिर छ, चाहे युरोप भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे तपाईँको गल्फ कन्ट्री किन नभन्नुहोस्, मैले विभागबाट लिएको एउटा रिपोर्टमा नढाँटिकन मलाई भन्नुहोस् भन्दाखेरि उहाँहरूले हिडनको रूपमा अथवा प्रत्यक्ष रूपमा गएको नेपालको यङ फोर्सेस चाहिँ तपाईँ 80 लाखभन्दा बढी छ भनेर उनीहरूले भन्दै थिए मलाई। भनेपछि यो कन्टेक्स्टमा तपाईँको चाहिँ के अरे अगाडि बढ्नका लागि धेरै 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 गाह्रो स्थिति भएको हुनाले हामीले अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रमा ल्याएको अहिलेको जुन सोसल सेक्युरिटी स्किम छ, हाम्रा मजदुरहरू को हुन् भनेर चिन्नका लागि अब हामीले पञ्जीकरण गर्नै पर्छ। पञ्जीकरण कसरी गर्ने त साथीहरू भन्दाखेरि आदरणीय एमजीले अल्छी नै नगरिकन काङ्ग्रेसले हेरोस् अथवा ट्रेड युनियन कङ्ग्रेसले वार्षिक दिन कार्यक्रमहरू यिनै हुन्, यिनै कार्यक्रमहरूलाई प्रयोग गर्दै स्थानीय स्तरमा अब पञ्जीकरणको अवस्थामा हामी लानुपर्छ। पञ्जीकरणको अवस्थामा लगेर वार्डहरूमा हामीले लान सकेनौँ र तपाईँले हाम्रा मजदुरहरूलाई पञ्जीकरणको माध्यमबाट यी हाम्रा मजदुर हुन् भनेर हामीले भन्न सकेनौँ भने अहिले सरकारले ल्याएको छ नि योगदानमा आधारित सामाजिक सुरक्षा अनौपचारिक क्षेत्रका लागि भनेर तपाईँको 11% एउटा मजदुरले तिर्दछ, 9.37% तपाईँको चाहिँ कसले तिर्छ त भन्दाखेरि सरकारले तिर्छ। सरकारले कहाँबाट तिर्छ, त्यो मजदुर कहाँ गएर जोडिन्छ, अहिले छलफल गरौँला। यस्ता किसिमका स्किमहरूलाई अगाडि बढाउनका लागि हामी अगाडि बढाउँ। अब नेपाल ट्रेड युनियन कङ्ग्रेसले अब हाम्रो लामाजीले त भनिहाल्नुभयो, वीरेनजीले अब केन्द्रमा बसेकाले के गर्दैछन् त भन्दै गर्दाखेरि हिजो वीरेनजी चाहिँ बागमती प्रदेशको उपसभापति हुँदा के गर्नुभएको थियो त्यो भनेर जिल्लाकाले सोध्यो भने उहाँले फेरि कसरी जवाब दिने? त अलिअलि यो गाह्रो विषय चाहिँ छ। यो एकदम उहाँले भनेको कुराहरू सत्य पनि हो। हामी एक वर्षको यो पिरियडमा आउँदै गर्दाखेरि हामीले के गर्यौँ, प्रश्न गर्ने अधिकारहरू तपाईँहरूलाई प्रशस्त छ, प्रश्न गर्नु पनि पर्दछ, तर प्रश्न दिँदैमा हामीले सही नै उत्तर आउँछ भन्ने कुरा पनि नगर्नुहोस्, किनभने धेरै गाह्रो स्थिति छ। नेपालको पोलिटिक्स भन्नुहुन्छ भने यस्तो अस्थिरतातिर जान्छ। मैले त तपाईँको पटक पटक भनेको छु, प्रत्येक तपाईँको क्रान्ति चाहिँ नै भएको हिस्ट्री नेपालमा हेर्नुभयो 104 वर्ष बाहेक भन्नुहुन्छ भने पञ्चायती व्यवस्थालाई हामीले 30 वर्षमा फाल्यौँ हो। 30 वर्ष पछाडि तपाईँको चाहिँ के अरे अहिलेको हिस्ट्री हेर्ने हो भने राजा ज्ञानेन्द्रले लिएको अवधि 5 वर्ष बाहेक हेर्ने हो भने हामी पनि डेमोक्रेसी आएको पनि 30 वर्ष हो। र वर्ल्डको पनि चेन्जेसहरू हेर्नुहोस्, 90मा डेमोक्रेसीको एक प्रकारले भनेको वर्ल्ड वाइज नै तपाईँको चाहिँ के अरे तपाईँको अन्तर्राष्ट्रिय स्तरमै प्रजातन्त्रको लागि भनेर युरोपमा रहेको कम्युनिस्टको किल्ला नै ढल्यो 90देखि 91, 92को लेभलमा। तपाईँको चाहिँ के अरे रसिया त टुक्रै टुक्रा भयो। अब हेर्नुहोस् त, अब यो 30 वर्षको अन्तरालमा के गर्दैछ रसियाले? हिजोको युनाइटेड फोर्स मेरो जे थियो भनेर उसले युक्रेन लिन खोज्दैछ। युक्रेनको केही भूमिकामा त उसले अप्रत्यक्ष रूपले चाहिँ के अरे जनमत गराएर एउटा लिगालिटी दिन खोज्यो, अन्य उसका टुक्रिएका राष्ट्रहरूलाई उसले जोड्दैछ, रिजोइन गर्दैछ र ऊ एउटा वर्ल्डको चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा पावरफुल कन्ट्री हुनुपर्दछ भन्ने स्थिति छ। र धेरै ठाउँमा तपाईँको चाहिँ के अरे यो अब डेमोक्रेसीको बारेमा तपाईँको चेन्जेस भएर युरोपहरूमा साना साना एकदमै महँगीले ध्वस्त बनायो देशलाई, यहाँ गऱ्यो भने नर्वेमा एउटा सानो उसले बोलेको थियो, त्यो मान्छेले चुनाव जित्यो। अहिले तपाईँको अर्जेन्टिनाको एउटा कमेडियन हो, कलाकार हो, तपाईँको त्यहाँको आर्थिक इकोनोमी डाउन भएको अवस्थामा उसले तपाईँको हाम्रो यहाँ लोकगीतमा जान्छ गएर नाचिदिन्छ भने जस्तै नाचिदिने, यहाँ गरिदिने, ल म यो चेन्जेस ल्याउँछु भनेर भन्यो, जनताले उसलाई जिताइदियो। त्यहाँ नेपालको कन्टेस्टमा पनि मलाई लागेको विषय है साथीहरू, मेरो व्यक्तिगत कुरा होला, यो 30 वर्षको अवधि तपाईँहरू हेर्दै जानुहोस्, जनताले अथवा तपाईँको चाहिँ के अरे खाडी राष्ट्रमा जति हाम्रो म्यान पावर गएको छ उनीहरूले के भन्दैछन् भन्दाखेरि, प्रिय बुवा आमा, मैले खाडीमा रगत बगाएर पसिना बगाएर मैले तपाईँहरूलाई पैसा पठाएको छु, के भयो त भन्दाखेरि त्यहाँ नेपालमा काम गर्ने वातावरण पनि भएन। 30,000 रुपियाँ इन्कम गर्नका लागि म यहाँ आउनुभएको छ। त्यस कारणले पोलिटिकल स्टेबिलिटी राम्रो नभएको कारणले, नेता राम्रो नभएको कारणले गर्दाखेरि मैले भने यहाँ मान्छेलाई मत देऊ, कसलाई देऊ त मत भन्दाखेरि यतातिर आएर लबी लामिछानेलाई मत देऊ भनेको छ। काठमाडौँमा गयो तपाईँको अत्यन्त राम्रो विद्वत वर्ग बसेको हो नि त काठमाडौँमा त्यहाँ। हेर्नुहोस् त, तपाईँको काठमाडौँमा बालेन शाहले चुनाव मजासँग कसैले थाहा थियो? मैले त बालेन शाहले चुनाव जित्ला भन्ने मैले सोचेकै थिएँ। तपाईँको धरानमा हेर्नुहोस्, हर्क साम्पाङले चुनाव जिते। तपाईँको धनगढीमा हेर्नुहोस्, स्वतन्त्रले मेयर जित्यो। त्यसकारण एउटा अहिले तपाईँको नेपालको पोलिटिक्स मलाई जहाँसम्म लाग्छ यथास्थितिमा बस्दैन। एकदमै तपाईँको भोलि के हुन्छ भन्ने कुराहरूमा मलाई चाहिँ चिन्ता छ, किनभने इन्डियाको पोलिटिक्सले पनि हामीलाई त्यत्तिकै असर गर्छ। कहिले चाइना कार्ड भनेको छ, कहिले इन्डियन कार्ड भनेको छ, कहिले युरोपियन अमेरिकाको कार्ड भनेको छ। यो स्थितिबाट नेपाल गइरहेको स्थितिमा साथीहरू ट्रेड युनियन अत्यन्त ओझलमा पर्ने सम्भावना छ। यो ट्रेड युनियन बचाउनका लागि हामीलाई सहयोग गर्ने दाता र हामीले गरेका सहयोगका कार्यक्रमहरू अलिकति रिजल्ट ओरिएन्टेड हुनुपर्छ भन्ने मेरो मान्यता हो। र भोलिका दिनमा अब हामीले राष्ट्रिय स्तरको एउटा अब परिषद पनि अब हामी बोलाउँछौँ। कार्य समितिको बैठक अलिकति हाम्रो यही 25 र 26 गते कार्य समितिको बैठक पनि बोलाएका छौँ। अब अलिकति बहसका कार्यक्रमहरू हामीले त्यहाँ केन्द्रीय कार्य समितिमा चलाएर अब ट्रेड युनियनको यो बदलिँदो परिस्थितिमा हाम्रा एजेन्डाहरूको बारेमा के गर्ने हो भन्ने बारेमा व्यापक छलफल गरौँला। परिषदमा त धेरै साथीहरू आउनुहुन्छ, त्यहाँ पनि छलफल गरौँला। हामीले गर्न सक्ने जति गर्नुपर्ने हो, वास्तवमै भन्ने हो भने नेपालका ट्रेड युनियन चाहे जिफन भन्नुहोस् चाहे अन्ठुम भन्नुहोस्, एकचोटि नेपालको राजनीतिक दलहरूलाई नेपाल ट्रेड युनियन कङ्ग्रेस अथवा अन्टुप भन्नुहोस् अथवा जिफन भन्नुहोस्, मजदुरका जति पनि धारा मजदुर विरोधी धाराहरू छन्, मजदुर विरोधी ट्रेड युनियन आन्दोलनका नाराहरू छन्, तिनलाई स्थापित गर्नुपर्छ भने तपाईँले चटक्क काङ्ग्रेस भनेर।